ल, एउटा त्रिभुजाकार जग्गामा काउलीबारी बनाइएको छ, जुन जग्गाको एबी बराबर 9 cm र CH equal to 3.6 cm रहेको छ। एबी भनेको 9 cm, CH भनेको के? 0.6 cm रहेको छ। क्वेसन नम्बर ए मा सोध्छ,
यसको परिमिति होला।
उक्त जग्गा ए बी र एच को क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। क्षेत्रफल
निकाल्ने।
निकाल्ने सूत्र लेख्नुहोस्। Write the formula of the triangular land ABH। ठिक छ? अब त्यसो भने यसको उत्तर के होला? यसको उत्तर लेखिहालौँ। यसको उत्तर के होला? ल भन त, त्रिभुज ए बी र एच, यो पुरै ए बी र एच को क्षेत्रफल के होला? एबिएच को क्षेत्रफल इक्वल to
AB plus AB plus
मलाई त
क्षेत्रफल ए इक्वल टु, सूत्र हो, हिसाब होइन, सूत्र लेख्ने भने के लेख्ने? सूत्र। सूत्र लेख्नुहोस्। एबिएच को क्षेत्रफल equal to 1/2 B into H।
B into
ए होइन, 1/2 आधार इन्टु उचाइ। अब आधार भनेको के? एबी होइन, 1/2 आधार के?
हो। एबी।
एबी इन्टु उचाइ के?
एफसी।
सिएच अथवा एचसी, एचसी अथवा सिएच जे लेख्दा पनि हुन्छ है। सिएच 1/2 आधार इन्टु उचाइ। सक्यो एक उत्तर। एक नम्बर आयो।
एन्सर पनि निकाल्नुपर्छ त्यो जित्ने।
एक नम्बर यति हो। यहाँ सूत्र सोधेको, के सोधेको छ? सूत्र।
सूत्र।
सूत्र सोधेको छ। एक नम्बर आयो, यति गर्ने। ल लेख्नुहोस् त।
ट्रायङ्गल भनेर नि भन्नुपर्छ सर।
ट्रायङ्गल एबिसी, एबिएच को क्षेत्रफल A equal to 1/2 Aadhaar into उचाइ, बी भनेको एबी र एच भनेको सिएच।
उदाहरणको गरेको छ तपाईँले।
उदाहरणको लागि क्वेसन मोडलबाट हानेको। ल,
यति गऱ्यो भने 1 मार्क्स आउँछ।
1 मार्क्स आउँछ। उक्त जग्गाको क्षेत्रफल, उक्त काउलीबारीको क्षेत्रफल पत्ता लगाउनुहोस्।
ए अघिको सूत्र पनि याद आएन।
क्षेत्रफल पत्ता लगाऊ।
पछि सूत्र
ल, यो क्वेसन ठिक छ।
अब
अब के गर्ने?
सुरु गर्दा चाहिँ तल जसरी लेख्नु पहिला
क्वेसनमा जे एमा सोध्छ त्यो ए को उत्तर लेखिहाल्ने।
आदि चाहिँ त्यही लेख्नु पहिला।
अब के गर्ने? अब चाहिँ सोलुसन भनेर गर्ने। यहाँ चाहिँ
सोलुसन ट्रायङ्गल एबिएच
ट्रायङ्गल एबी र एच, एबिएच को क्षेत्रफल भनेर सिधै सुरु गर्दा पनि हुन्छ, नभए के गर्ने?
को क्षेत्रफल।
ट्रायङ्गल एबिएच, एबिएच को क्षेत्रफल इक्वल टु सूत्र यहाँ लेखिसकेको छ कि छैन? त्यसो भने के हुन्छ? 1/2 AB into CH, 1/2 AB भनेको 9 cm into 3.6 cm। कति आयो? कति आयो भन्नुहोस् त?
अब
1/2 into 9.9 cm into 3.6 cm कति आयो? 16.2 cm हो। 16.2 cm square। कति आयो अरे? 16.2 cm square. अब के लेखिदिने? अब यसको एक नम्बर अथवा दुई नम्बर हुन्छ, यसको एक नम्बर, ठिक छ?
क्यालकुलेटरमा त सर 1.62 0।
यस्तो आउँदैन होला, मिस्टेक भयो। अर्को क्यालकुलेटर थिच्नुहोस् त। 1/2 into 9 into 3.6। सबले थिच्नुहोस् क्यालकुलेटर, खोइ सबले थिच्नुहोस् त।
1.620।
Therefore उक्त जग्गाको, हजुर,
काउली बारीको होइन सर,
सुरु लेख्दा।
काउली बारीको होइन।
उक्त जग्गाको क्षेत्रफल, उक्त जग्गाको क्षेत्रफल 16.2 सिएम स्क्वायर रहेछ।
रहेछ।
ल, अब प्रश्न नम्बर सी। ल, यदि प्रति वर्ग सिएम, प्रति वर्ग सिएम स्क्वायर, यदि प्रति वर्ग सेमीमा दुईवटा बिरुवा रोप्ने हो भने, दुईवटा बिरुवा रोप्ने हो भने, यदि प्रति वर्ग सेन्टिमिटर, यदि प्रति वर्ग सेन्टिमिटर दुईवटा बिरुवा रोप्ने हो भने पुरै जग्गामा काउली लगाउन, काउली रोप्न कतिवटा बिरुवा चाहिएला गणना गर्नुहोस्, चाहिएला हिसाब गर्नुहोस्। क्वेसन यो छ, यदि प्रति वर्ग सेन्टिमिटर दुईवटा बिरुवा रोप्ने हो भने पुरै जग्गामा काउली रोप्न कतिवटा बिरुवा चाहिएला भनेर सोधेको छ। लेख्नुहोस् त, यदि प्रति वर्ग सेन्टिमिटर एक वर्ग जम्मा क्षेत्रफल कति छ? 16.2 सेन्टिमिटर छ।
16.2।
तर एक सिएम स्क्वायरमा प्रति भनेको एउटा हो नि, एक वर्ग सेन्टिमिटरमा कतिवटा रोप्ने हो? दुईटा। दुईटा। एक सेन्टिमिटर लम्बाइ, एक सेन्टिमिटर चौडाइ हो भयो भने यसमा चाहिँ एउटा रोप्ने, यहाँ एउटा, यहाँ एउटा, दुईटा रोप्ने, ठिक छ? एक वर्ग सेन्टिमिटरमा चाहिँ तिम्रो एक वर्ग सेन्टिमिटर 1 मिटर लम्बाइ 1 मिटर चौडाइ भएको उसमा चाहिँ जम्मा दुईटा रोप्ने, एउटा यता होला एउटा यता होला। यस्तो कतिवटा छ त्यहाँ? त्यहाँ त सेन्टिमिटर स्क्वायरको हिसाबले 16.2 सिएम स्क्वायर छ नि, कि छैन? अब हामी हिसाब गर्छौँ, ऐहिक नियम अब यहाँ लागु हुन्छ, यसमा जोडिन्छ है, कसरी हुन्छ अब म भन्छु।
यदि
ल अब यहाँ हेर है, यदिलाई छोडेर प्रति वर्ग सेन्टिमिटर भनेको एक सिएम स्क्वायर हो नि, वर्ग सेन्टिमिटर भनेको सिएम स्क्वायर होइन, एक सिएम स्क्वायर जग्गामा कतिवटा बिरुवा रोप्न सकिन्छ रे? दुईवटा बिरुवा लाग्छ, दुईवटा काउलीको बिरुवा लाग्छ होइन त, काउलीको बिरुवा लाग्छ, काउलीको बिरुवा लाग्छ, बिरुवा लाग्छ। अब सुन, हामीसँग कति सेन्टिमिटर स्क्वायरको जग्गा छ हो र? कति सेन्टिमिटर स्क्वायरको त्रिभुजाकार जग्गा छ?
16.2।
हो, अहिले निस्केको एन्सर 16.2 छ नि होइन? हो, सिएम स्क्वायर जग्गाको क्षेत्रफल, जग्गामा योभन्दा यो बढी कि कम?
बढी।
बढी हो नि। बढी भएपछि के हुन्छ?
अब
बढी हुनलाई के गर्नु पर्यो? गुणन गर्नु पर्यो कि भाग गर्नु पर्यो?
गुणन हो।
गुणन गर्नु पर्यो। बढी भएपछि के गर्नु पर्यो? गुणन। ठुलो नम्बर आउनलाई त गुणन गर्नु परेन, भयो? 2 इन्टु यहाँ भएको मध्ये ठुलो नम्बर कुन हो?
16.2 cm
16.2 cm square.
16.2 CM Square वटा।
square.
सिएम स्क्वायर लेख्नु परेन, वटामा त्यसो सिएम स्क्वायर हुँदैन। 16.2 वटा बिरुवा लाग्छ।
दुई तिन, अच्छा, 32.4।
ल कति अरे?
32.4।
32.4 वटा।
4।
यो भनेको आधी त अब बिरुवाको सङ्ख्या त आधी त लेख्नु मिलेन, आधी ल्याउनु मिल्छ? मिल्दैन। यो भनेपछि 33 वटा बिरुवा चाहिन्छ। कतिवटा?
33वटा।
33 वटा बिरुवा चाहिन्छ। यसरी सक्यो, यसको पनि सक्यो, यसको पनि सक्यो।
सक्यो सर यसको पनि।
केही छ?
छैन।
1 सिएम स्क्वायर जग्गामा दुईटा, 16.2 सिएम स्क्वायरमा बढी लाग्छ, धेरै जग्गामा धेरै बिरुवा लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। धेरै बिरुवा लागेपछि कति लाग्यो?
गुणन गर्ने, गुणन गर्ने।
34.4। 32.4 भनेको कतिवटा हो? 33वटा बिरुवा।
33वटा बिरुवा।
ल 1 सिएम स्क्वायरमा कतिवटा रहेछ? दुईवटा बिरुवा लाग्दो रहेछ। 16.2 सिएम स्क्वायरमा 2 इन्टु 16.2 बिरुवा लाग्छ। यो र यो गुणन गर्दा 34, 32.4। अब बिरुवाको सङ्ख्यालाई पोइन्टमा आयो भने एक बढाएर लेखिदिने। 32 छ, यो 4लाई यता राख्दा के भयो?
33वटा बिरुवा।
33। मानिसको सङ्ख्या के अरे बिरुवाको सङ्ख्याको जहिले पनि पूर्ण हुन्छ नि, कि होइन? त्यही भएर। ल अब हामी नेक्स्ट क्वेसन लेखौँ। 2 नम्बर प्रश्न, एउटा
एउटा
आयताकार कोठाको लम्बाइ 20 मिटर र चौडाइ 10 मिटर रहेको छ। ठिक छ, चौडाइ 10 मिटर रहेको छ। प्रश्न नम्बर ए मा
आज भिडियो सर यो।
हामीले गर्ने हो सर।
आयतको क्षेत्रफल
चित्र चाहिँ नबनाउने हो।
निकाल्ने। चित्र दिन पनि सक्छ नदिन पनि सक्छ। आयत भनेपछि यस्तो बन्छ हैन, रेक्ट्याङ्गल के होइन?
हो।
यसको कति मिटर? 20 मिटर लम्बाइ, 10 मिटर चौडाइ।
10 मिटर
भएन भने क्वेसन पढाए आफैले बनाउने चित्र, ठिक छ नि? आयताकार कोठा त्यस्तो धेरै फरक पार्दैन, बनाउनुहोस् भन्यो भने मात्र काटिने हो, नत्र नबनाउँदा असर गर्दैन।
चित्र बनाएन भने नम्बर घट्छ हो सर।
ल, एउटा आयताकार कोठाको लम्बाइ 20 मिटर र चौडाइ 10 मिटर रहेको छ। आयताकार कोठाको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। एउटा ल, यसको उत्तर के होला? के हो क्षेत्रफल निकाल्ने सूत्र आयतको? L into L into B, L into B। ल आयतको लेख्नुहोस्, सँगै लेख्नुहोस्,
आयतको
क्षेत्रफल A equal to लम्बाइ इन्टु चौडाइ। ए हिँड्दा क्षेत्रफलको सूत्र हिजो पढेको। अब बी एक नम्बर आयो,
छ तर
बीमा बी प्रश्न, आयतको क्षेत्रफल ए इक्वल टु के हुन्छ? L into B, L into B। ल उक्त कोठामा प्रति वर्ग मिटर रु 50 का दरले, 50 का दरले
दरले
कोठाको भुइँमा उक्त कोठामा प्रति वर्गमिटर रु 50 का दरले कोठाको भुइँमा के लगाइएको छ? टाइल लगाइएको छ। टाइल लगाउन कति खर्च लाग्छ? टाइल लगाउन कति खर्च लाग्छ? ल, अब भुइँमा टाइल लगाउन त प्रति वर्गमिटर भनेपछि त क्षेत्रफल निकाल्नु पर्यो परेन? प्रति वर्गमिटर भन्ने साथ त क्षेत्रफल निकाल्नु पर्यो कि परेन? पर्यो।
पर्यो।
त्यसोले पहिला कोठाको क्षेत्रफल निकाल्नु पर्यो। अब सोलुसन, कोठाको
लम्बाइ
लम्बाइ एल बराबर 20 मिटर, चौडाइ
बी बराबर
बी इक्वल टु 10 मिटर। ल भन, अब के निकाल्ने?
एरिया
क्षेत्रफल निकाल्ने। के निकाल्ने? क्षेत्रफल। कोठाको क्षेत्रफल ए बराबर वाट
त्यो कोठाको भएछ।
कोठा है। ल, कोठाको क्षेत्रफल, कोठाको लम्बाइ, कोठाको चौडाइ, कोठाको क्षेत्रफल।
क्षेत्रफल।
ल के हुन्छ? We have
We have
आयतकार कोठाको क्षेत्रफल ए बराबर के हो सूत्र?
चौडाइ।
L
L into B. L भने कति?
20।
20 मिटर। कति मिटर? बी भने कति? 10 मिटर। 20 इन्टु 10 200 metre square. कति? 200 मिटर स्क्वायर। अब हाम्रो क्वेसनले यहाँ मात्र भनेको छैन, खर्च भनेको छ। खर्च त्यो पनि प्रति भनेको एक हो नि, एकको कति पर्छ रे? 50। अब नाउ भन्ने योभन्दा मुनारी गर्ने, योभन्दा मुनारी नाउ भनेर गर्नुहोस् त,
now
यहाँसम्म गर्नुहोस्।
अब गुणन गर्ने होइन
सर, इक्जाममा चाहिँ होइन, त्यो समूहबाट आउने क्वेसन चाहिँ कति नम्बर आउँछ सर?
समूहबाट दुईटा क्वेसन आउँछ।
2 नम्बर कति आउँछ?
6 नम्बर, 6 नम्बर बियालीमा चाहिँ तिम्रो 3 नम्बरको आउँछ समूहबाट होइन। अहिले चाहिँ तिम्रो अहिले दुईटा 6 नम्बरको आउँछ, 6-7 नम्बरको। ऐकिक नियम, अनुपात सबै पढ्नु होला। उक्त कोठाको
कोठाको
वरिपरि
ओरी।
दुई फन्का डोरी लगाउन, दुई फन्का डोरीले बाँध्न कति डोरी आवश्यक पर्छ? कति डोरी
आवश्यक पर्छ।
आवश्यक पर्छ? ल ल, फन्का भनेको एक फन्का भनेको परिमिति हो कि होइन?
ओ।
एक फन्का भनेको परिमिति हो नि।
ओ।
अर्को फन्का भनेको परिमिति निकाल्ने अनि त्यसलाई कतिले गुणन गर्ने? दुईले गुणन गर्ने, दुईले गुणन गर्ने, ठिक छ। एक फन्का भनेको परिमिति हो। जस्तै हिजो हामीले त्रिभुज यहाँबाट सुरु गरेर यहाँबाट गरेर यहीँ पुगेको थिएन, एक फन्का, एक फन्का। यसमा चाहिँ यो कोठा हो, यो कोठाको परिमिति निकाल्न पर्यो। अब सिधै सोलुसन, आयतकार कोठाको परिमिति P equal to सूत्र के अरे? दुईटा एल दुईटा बी होइन त?
ओ।
2 L 2 bracket L plus B। ल गर्नुहोस् त कति हुन्छ? 2 एल भनेको 20 मिटर प्लस 10 मिटर, कति आयो?
40।
2 इन्टु 30 मिटर इक्वल कति आयो?
60 मिटर। अब यो सूत्र आएन भने नि एक्जाममा छोड्नु चाहिँ भएन। कसरी नछोड्ने भन्दाखेरि यहाँ हेर्नु, यो 20 भएपछि यो कति? 20। यो 10 भएपछि यो कति?
10।
10, 20 प्लस 10 प्लस 20 प्लस 10 गरेर कति निकाल्ने? 60।
60।
60 निकाल्ने, छोड्नु चाहिँ भएन, ठिक छ?
त्यो 20 र 10 प्लस गरिहाल्नु।
सबै जोड्ने हो नि त।
20 गर्दा
यहाँदेखि यहाँसम्म 20, 20देखि यहाँसम्म 10, 30 भयो हो। 30बाट यहाँबाट यहाँसम्म आइपुग्दा 50, अनि यहाँबाट यहाँसम्म आइपुग्दा 60,
50। 60।
60 मिटर भनेको एक फन्का हो नि यो। एक फन्का लगाउँदा कति आयो? 60 मिटर। एक फन्का लगाउँदा कति आयो?
60 मिटर।
60 मिटर। Now भन्नुहोस् अब। अब नाउ एक फन्का तार बार गर्न एक फन्का डोरी लगाउँदैन, डोरीले बाँध्न 60 मिटर चाहिन्छ। एक फन्का डोरीले बाँध्न कति चाहिन्छ?
60 मिटर चाहिन्छ।
60 मिटर चाहिन्छ। एक फन्का भने के रहेछ? परिमिति, परिमिति, पेरिमिटर।
पुरै।
के रे?
पेरिमिटर।
परिमिति। अब हामीलाई कति फन्का बाँध्नु छ क्वेसनले?
दुई।
कति फन्का? दुई फन्का। ल दुई फन्का, दुई फन्का लाउनु छ डोरीले बाँध्न। ल भने एक भन्दा दुई बढी हो नि, बढी भएपछि के गर्ने?
ज्योतिराज सर।
इन्टु 2 मिटर चाहिन्छ।
ल्याएको छ हेर्नु न।
कति भयो? 120 मिटर। कति मिटर?
100 मिटर।
120 मिटर चाहिन्छ। दोहोऱ्याएर गर्ने।